तपाईँको गालामा लिपस्टिक लागेछ खै,
अब मैले लाएको होइन क्यारे।
मेरै लाग्यो होला नि। पछि भेटौँला है।
ल बाई।
बाई।
को हो त्यो? ल भन त।
मेरो कलेजको टिचर हो क्या आमा, सर हो।
टिचर भएपछि हामीसँग किन परिचय गरेन?
होइन तपाईँहरूलाई चिन्नु भएको थिएन नि त।
चिन्नु भएको थिएन।
स्कुलको टिचरले हामीलाई चिन्दैनन्, आमा झन् त घरको सदस्य, तँलाई गएर भर्ना गर्ने त आमाले हो नि।
अनि सबैलाई कहाँ आमाले चिनेको छ नि त। अनि प्रिन्सिपलको अफिसमा गएर भर्ना गरेर आउनुहुन्छ आमाले, अनि सबै सरलाई कहाँ चिन्छन् त?
तँ धेरै झुट नबोल है, तँ धेरै झुट नबोल है, हामीलाई थाहा हुन्न।
मैले के झुट बोलेको छु र भने तिमीहरूलाई थाहा छँदैछ त म कति सोझो छु
मम्मी झुट बोलिरहेको छ है यसले।
तँ
भनेर।
मम्मी
चुप लाग के, घरमा जेठी छोरी बिहे नगरिकन बसिछ, सबभन्दा कान्छीले घरमा केटा ल्याएर हुल्न थालिह।
सुन त, यसलाई झन् इमान्दारी छोरी भनेको त यसले त केटा पो बोलाउने रहेछ।
म इमान्दारी नै छु क्या आमा, तिमीहरूलाई नि थाहा छ त भनाऊ न म कति सोझो छु।
के भन्ने हो र हामीले?
सोझो देखिहाल्यो नि आज।
असम्म
जतिखेर पनि तँलाई माया गर्नुहुन्थ्यो, माया गरेको परिणाम हो आमा।
आमा नगर्नु न, नहान्नु क्या, होइन भने होइन क्या।
तपाईँले माया गर्नुहुन्थ्यो नि माइली छोरी राम्रो छ भनेर, हामीलाई
त्यो सरले मेरो एक्जाम कस्तो भयो, एक्जाम बिगारिस् कि सपारिस्, पास हुन्छस् कि हुन्नस् भनेर सोध्न लाग्यो मलाई।
ए
पास हुन्छस् कि हुन्नेस् भनेर यसरी अँगालो
देख्नुभयो तपाईँको छोरी।
अब अङ्गल हाले छैन क्या दिदी, अङ्गल हाले छैन क्या दिदी।
हालेको थियो, देख्नु भयो नि। झुट नबोल है, झुट नबोल, बहिनी पनि भन्छु ल अनि थाहा पाउँछु, उठिदिन्छु अनि।
तेरो मुखमा चुप्पा खाने त्यो को भन् छिटो।
अब मुखमा कहाँ चुप्पा खाएको छ र?
अघि हामीले खुद देखिरहेछौँ, कति झुट बोले।
आमा हेर त,
कहाँ खाएको छ? चुप्पा खाएको छैन।
धेरै झुट नबोल है, साँचो बोल।
गालामा गालामा खाएको छ बहिनी, त नाटक नगरे, तर मैले
मेरो
दिदी ठक ठक यसलाई हान हान त।
राम्ररी खोरमा थुनिदिन्छु अनि तराउनु क्या यसलाई, तराउनु।
म आमाले हान्यो भने छोरी पिट्यो भन्ने हुन्छ?
किन झुट बोले? किन झुट बोले? किन झुट बोले? झुट नबोल्नु न।
पिट पिट यसलाई।
को हो त्यो?
भनिरहेको छु त स्कुलको सर हो भनेर, मेरो एक्जाम कस्तो भयो भनेर सोध्न आएको।
सर हो भने पहिला मम्मीसँग कुरा गर्नु पर्दैन?
अनि तेरो एक्जाम कस्तो भयो त?
आमा
अब कति महिनाको आउँछ एक्जाम?
आमा छोड्नु र भन्दै जाऊ।
कति महिना? 10 महिनाको आउँछ अब एक्जाम।
आमा
यसलाई ठक, यसलाई ठक, यसलाई।
सबैजनाले भएर ठग्नुपर्छ त,
अब उमेर पुगेको छोरीलाई आमाले पिटम भनेपछि भोलि बिहान गाउँभरि डुङडुङ्गी अनि हल्ला चल्छ। त्यही भएर दिदी बहिनीले पिट यसलाई।
चलिहाल्छ नि कुटेसी। दिदी बहिनीले कुटेको नि त हल्ला चल्छ त। त उता सर है मोटी, यता नाइज।
मलाई तपाईँले किन झुट बोले त?
आमा यता सुन्नु न, यसले
मैले भने त मेरो सर हो क्या आमा, कोही होइन।
को हो भन्नु त? को हो भन्नु? अनि एक्जाम
एक्जाम कस्तो भयो भनेर सोध्न हो आमा।
त्यही त हो, सोध्न आयो त गराइ त्यो भनिस् त, भनिस् त कति महिनाको आउने भयो त तेरो एक्जाम अब?
भने एक्जाम अब 2-3 महिनामा रिजल्ट।
10 महिनाको आउने भयो होइन?
आमा 2-3 महिनामा रिजल्ट आउँछ क्या, नकुट्नु न,
यसलाई त ढुङ्गा पनि
पिट्नु पिट्नु आमा, पिट्नु, यसलाई पिट्नै पर्छ।
नकुट्नु नकुट्नु के।
घरमा जेठी छोरी जिउँदै छ, तैँले घरमा केटा ल्याएर भेट्ने? मेरो बिहे पनि भएको छैन, तैँले गर्दा भोलि मलाई कसैले बिहे पनि गर्दैन।
अनि दिदीको बिहे भएको छैन, तैँले यसो गरिस् भने बहिनीले के सिक्छ कान्छीले?
सर हो क्या आमा, कोही होइन मेरो।
गाउँमा फेरि पनि
सबैभन्दा बढी माया गर्नु,
पत्याउनु न मेरो कुरा, कोही होइन क्या।
केटा ल्याएर राखिरहेछ भन्छन्।
कहाँ केटा ल्याएर राखेको छ त
सबैभन्दा बढी माया गर्नु भएको थियो नि, त्यही परिणाम हो यो।
अनि यहाँ चिनाउनु पर्थ्यो नि त हामीलाई, किन चिनाइनस् त?
झन् इमान्दार सुटुक्क लाएर ऊ भागेर गयो, टाप कस्यो।
आमा?
अनि सर भनेर झुट बोल्छस्?
को सर मात्रै हो क्या, कलेजको सर हो क्या।
तैँले चिनाउनु पर्यो नि त, तेरो टिचर हो भने तेरो बोयफ्रेन्ड हो त्यो।
अनि
चिन तपाईँहरू आउनुभन्दा पहिले अलिक पर पुगिसकेको थिएँ क्या, त्यही भएर हो।
टपक्क समाएर कसो गरेको थियो?
ए बाबा, तैँले भन्न सत्य कुरा, यदि तेरो केटै हो, तेरो बोयफ्रेन्डै हो भने आमा मेरो बोयफ्रेन्ड हो भन् के, केही हुन्न।
चुप्पा खाएको थियो।
दिदी त पनि झन् आमालाई नभड्का के।
हो नि,
कस्तो नभड्काउने हो र,
नभर्का
बोयफ्रेन्डै हो कि किन झुट बोले र दिदी तपाईँले?
मलाई त पिर पर्दैन भने।
यसलाई त
बोयफ्रेन्ड भएर
आमा
आमा पिट्नु पिट्नु अलिक
गर्नुलाई यसलाई
नपिट्नु त्यस्तै, सम्झाउनु न राम्रोसँग, पिट्ने होइन के, यस्तो दुब्ली छ अनि
भयो आमा, सम्झाउनु सम्झाउनु आमा, सम्झाउनु सम्झाउनु गल्ती
यसलाई सम्झाएर हुन्छ यसलाई?
अब भन्न त सत्य कुरा के हो भन्दै क्या।
त्यही हो क्या सत्य कुरा दिदी।
आज तैँले केटा ल्याएर राख्लिस्, भोलि मैले ल्याएर राखौँला, आमाको नाक कहाँ जान्छ भन् त, गाउँलेले के भन्छन्?
हो नि, यति सोच्नु पर्थ्यो नि।
भोलि यसले ल्याउली,
म त ल्याउन्न, मलाई त चाहिँदैन केटा।
मैले पहिल्यैदेखि बिहे गर्दिनँ भने होइन, मैले पहिल्यैदेखि बिहे गर्दिनँ भनेको छु त, त्यो मेरो कलेजको सर मात्रै हो के।
तेरो देखेर सिक्ने त हो हामीले।
कति झुट बोले के दिदी,
आमाले मार्छन् क्या,
सरलाई बाटोमा भेट्न।
साँचो बोल्नुहोस्।
आमालाई भन्नु, आमाले मार्छन् के।
फोन लगा, फोन लगा, तेरो सर हो भने फोन लगा।
आमा यसको मोबाइलै बिग्रियो के?
भर्खरै बोलाउँ।
मोबाइल बिग्रेर बनाउन देखा।
तेरो रिजल्ट अब 10 महिनामा आउँछ होइन? अब तेरो रिजल्ट तँलाई त्यो केटो
हेर नि,
10 महिना लाग्दैन, 2-3 महिनामै आउँछ रिजल्ट।
को हो? ए पहिल्यै रिजल्ट पहिले गरेको थिइस् इक्जाम?
2-3 महिनामा आउँछ अरे।
त्यो केटासित पहिले गरेको थिइस्?
कति झुट बोले आमा, पिट्नु पिट्नु पिट्नु।
एक्जाम
6-7 महिना अगाडि गरेको थिइस् क्या हँ इक्जाम?
यसले भड्काएको।
2-3 महिनामै रिजल्ट आउँछ भनेपछि
आमा यदि हो भने हो भन्दैन त, के हुन्छ पनि?
हो भन्नु नि दिदी,
मलाई त के गर्नु र, दाउरो पनि छैन के।
होइन क्या, मेरो कलेजको सर हो, मेरो एक्जाम कस्तो भयो भनेर सोध्न।
सत्य बोल के बहिनी, हेर यति बेला भएको छ
साँच्चै बोले।
ओ आमाले
झुट।
आमा सत्य कुरा बोल, छिटो
बोल्छु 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 नहान्नु।
ल सत्य बोल, आइज सत्य बोल न त।
सत्य कुरा बोल। हाम्रो इज्जत फाल्ने, हाम्रो इज्जत फाल्ने।
हो आमाले पिट्न दिन्न क्या मैले, बोल भन।
कलेजको सर मात्रै हो, अरू केही होइन।
फेरि झुटो बोल्छ, हान्नु यसलाई, हान्नु, यहाँ बस, ल भन, भनिहाल छिटो भन।
होइन भन्छु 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 क्या, भन्छु भन्छु
ल यहाँ आइज नि त, यहाँ आइज के, ल भन। आमा नपिट्नु न, बोल्छ अरे के, ल भन भन,
भन्छु भने भन्छु।
यसको
के भन्ने,
जे हो त्यही भन के, सत्य कुरा।
सत्य कुरा बोल्नु त।
त्यो को हो, त्यो को हो भन्छ त।
को? ल छिटो।
सर हो।
फेरि
भने भने भने
यसलाई
बोल्ने अरे भयो, नपिट्नु नपिट्नु
दिदी भन्छु क्या, रोक्न आमालाई त्यो लौरो फाल्न भन्न रोक्नु।
आमा नपिट्नु न भने, आमा फाल्नु त ल, अब पनि भनिहाल, पिट्नु ल।
भएन,
भन्छु
ल
लौरो फाल्न।
तँलाई नि कुट्छु फेरि।
ल भन्दै नि त बहिनी, प्लिज हात जोड्छु के, भन्दै भने।
चुप लागेर
लौरो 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 फाल्न ल,
आमा ल्याउनु त त्यो लौरो, ल
ल फाल्छु, ल भन् भन्छु त।
ल
भन, भन्दै के केही हुन्न। आमा हो के अरे बाउ छैनन् अहिले, भन्न खुरुक्क भन।
तँ
मार्छन् होला फेरि।
के अरे
एकछिन धार्दै हुनु त, एकछिन लामो सास तानेर कुरा सुन्नु त यसको।
छिटो भन्नु न। आमा नरिसाउनु, त्यसरी रिसाउनु न, भन्छ अरे उसले।
भन के, म छु के, पिट्न दिन्न भन।
अब भन्नुहोस्।
हो मेरो बोयफ्रेन्डै हो,
आमा
उसलाई पनि म
ए
अहिलेसम्म झुट बोलेको त दिदी।
मनपर्छ अरे, म पनि मन पराउँछु।
कहिलेदेखि बनाइस् बोयफ्रेन्ड?
आमा अब साँचो कुरा भने त
कहिलेदेखि
होइन क्या, अब यसले
नहान्नु न,
तँलाई
भनिहाल्यो
साँचो कुरा भने क्या नहान्नु न अब त।
बोय त्यसो खुरुक्क लाएर गइहाल गइहाल गइहाल।
यहाँ हाम्रो घरको इज्जतलाई कहाँ लखट्ने?
त्यस्तो नभन्नु न आमा, छोडिदिनु न आमा, आमा आमा छोडिदिनु न।
तँलाई कुट्छु मैले, तँलाई अझै पक्ष ल्याउने हो, यस्ताको पक्ष ल्याउने हो, यस्ताको पक्ष ल्याउने हो तँहरूले।
आमा एकचोटिलाई छोडिदिनु न त, ल छोडिदिनु छोडिदिनु।
ए सम्झाम्ला बुझाम्ला के एकैचोटि लखट्ने?
बुझाउँला के आमा,
बोयफ्रेन्ड त
आमा सम्झाउँला के,
यता आइज न नानी, त कहाँ छेउछाउमा गा भने यहाँ
यता यहाँ बस।
आमाले कुट्छन् क्या, आमाले कुट्छन्।
कुट्न दिन्न के मैले।
मेरो बोयफ्रेन्ड होइन
एकचोटिलाई भयो नि त, माफ गरिदिनु।
यता सुन न, त्यो केटा त भन्दा कति जेठो छ।
तेरो के मुना पलायो बोयफ्रेन्ड बनाउने? अहिले मुना पलायो
नरिसाउनु कि आमा, सम्झाउनु पर्यो दिदीलाई, जस्तो भए नि हाम्रो दिदी हो नि।
तर आमाले भनेको कुरा नि ठिकै हो नि फेरि।
अनि मन परिहाल्यो त के गर्नु,
कस्तो मन पर्छ र भने आफूभन्दा हेर्दा त केटो त जेठै जस्तो छ त।
अनि मलाई जेठै केटो मन पर्छ।
मसँग भन्नु पर्दैन।
जेठै केटो मन पर्छ।
के भने दिदी तपाईँले?
यो त गए
मलाई त आफ्नो उमेरको त बच्चा जस्तै लाग्छ।
कस्तो ए घरमा सौता माथि जाने होलास् नि त।
तेरो
ल गइहाल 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 गइहाल
होइन होइन होइन, सौता छैन, अर्को बिहे भएको छैन उसको।
छोराछोरी होला न, तँलाई के थाहा कस्तो फसाउँछन् आजकलको केटाले।
दिदी भयो
गइहाल भने गइहाल के पर्दैन, मैले किनिदिएको कपडा तैँले लग्नु पर्ने।
म कपडा लिएर जान्छु त्यसमा, मेरो कपडा लिएर जान्छु।
ल गइहाल
अब जेसुकै गर,
आमा त्यस्तो नगर्नु न,
गइहाल।
यहाँ आइज। अब त्यसले कुबुद्धि बिगारी त के गराउने त, छोडिदेऊ के
बिचरा हाम्रो घरको उसलाई कराउने होइन नि त, उसलाई सम्झाउने हो, मान्ला नि त सम्झाएपछि।
ए तैँले पनि सिक्ने होला नि त यस्तै दिदीको
भन्नु खै।
सिक्दिनँ म त, सिक्दिनँ, मलाई त केटै चाहिँदैन।
केटै चाहिन्न।
केटै चाहिँ अहिले केटा चाहिन्न, भोलि पर्सि यसले यस्तै गर्छेस्, नाटक नगर।
यता मुना के अरे मुना पलायो भने त चाहियो त यसलाई चाहिँ
त्यस्तो नभन्नु न
आमा
मुना दिदी
आमा, म त्यस्तो छैन क्या।
के हो र अलि त आइज त, के हो र आमा, मैले नबुझेको कुरा के हो?
दिदी मुना पला भने चाहिँ के हो र? खालि मुना पला मुना पला भन्नुहुन्छ आमाले। होइन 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 होइन
यता आऊ न भाइ,
फेरि चाहियो लौरो।
होइन, म जान्छु
गाली नगर्नु न हौ।
त गइहाल गइहाल, पर्दैन कपडा त गइहाल गइहाल त गइहाल गइहाल त गइहाल
आमा, म मेरो कपडा लिएर जान्छु, कपडा लानु। ल ल जान्छु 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 जान्छु, गएँ गएँ गएँ।
त गइहाल गइहाल। छिरो
त्यसकै गल्ती छ के, घरमा केटा ल्याएर भेट्ने हो त। अनि गाउँले देख्यो भने के भन्छन्?
सही भन्नु
तँहरूले पनि त त्यही गर्ने होला नि होइन?
होइन आमा,
गर्दैनौँ क्या आमा, गर्ने भए मैले पहिल्यै गर्थिनँ भने यत्रो उमेरसम्म त म तपाईँसँग बसेको छु।
हो नि, मलाई झन् कुनै केटै मन पर्दैन, बिहे गर्दिनँ म त बिहे गर्दिनँ।
यसलाई त झन् केटै मन पर्दैन। तपाईँ पिर नगर्नु, हामी दुईजना तपाईँको छोरा हो, बुझ्नुभयो नि?
तपाईँ
हामीले तपाईँलाई बुढेसकालमा मजाले पाल्छौँ के।
हो नि, हामी हाम्रो आमालाई छोडेर कहीँ पनि जान्न।
यता सुन्नु बहिनी, अब हामीले बिहे गर्नु पऱ्यो नि, घर ज्वाइँ ल्याउँछौँ कि, बुझ्नुभयो नि?
हो
पर्दैन, कोही केटा लिन पनि पर्दैन। तिमीहरूले त्यस्तै त्यसैले झै गर्यौ भने तिमीहरूलाई मैले जानेछु
गर्दैनौँ क्या आमा, तपाईँले हामीलाई यति दुःखले पढाउनु भयो, लेखाउनु भयो, यत्रो बनाउनु भयो, आज यसले जस्तो इज्जत फाल्ने काम हामीले गर्दैनौँ,
गर्दैनौँ है आमा, हो नि हो नि। अनि त्यसले गर्यो भन्दैमा हामीलाई पनि त्यस्तो सोच्ने हजुरले?
कि भोलि बिहान फेरि त्यस्तै त्यहीले झै त्यही छोरीले झै इज्जत फालिदिने हो।
फाल्दैनौँ के, फाल्दैनौँ, हामी त्यस्तो गर्दैनौँ।
फाल्दैनौँ आमा,
तपाईँ ढुक्क हुनु, हिँड्नु भित्र अब है।
त्यस्तो गर्दैनौँ क्या आमा, म प्रति विश्वास छैन हजुरलाई।
छ विश्वास त।
अनि अब त्यस्तो गर्दिनँ नि त, म त्यस्तो छैन नि त।
अब के गर्नु त, जुन विश्वास गरेको छोरीले विश्वासघात गर्यो, अब तिमीहरूको के विश्वास गर्नु?
अनि तपाईँले धेरै माया गरेर पुलपुलेको परिणाम हो कि त्यो, हामीलाई चाहिँ
तपाईँले धेरै माया गर्नुहुन्थ्यो त्यसलाई, त्यही भएर।
ल ल ल ल
कस्तो
लु जाम, हिँड्नु, आउनु, ढुक्क हुनु क्या, हामीबाट ढुक्क हुनु तपाईँ।
ल, हिँड हिँड हिँड, भित्र हिँड, ल ल।
ए ढुक्क भन्छ।